नमस्कार यहाँहरू सम्पूर्णमा। यो दशैंको बसाइँको क्रममा मैले एउटा अत्यन्तै महत्त्वपूर्ण कथा सङ्कलन गरेको छु, जसको शीर्षक रहेको छ संगतको प्रभाव तथा प्रभुप्रतिको विश्वास। कथालाई अन्तिमसम्म सुनेर लाभ उठाउन नभुल्नुहोला। कथा यसरी सुरु हुन्छ। धेरै समय पहिलाको कुरा हो। एउटा गाउँमा एक दम्पतिको विवाह भएको 10 वर्ष बितिसकेको हुन्छ, तर सन्तान भएको हुँदैन र त्यस गाउँ बाहिर लगभग 2 किलोमिटर पर एउटा आश्रम रहन्छ र त्यहाँ एक सिद्ध सन्त रहन्छन्। उनी गाउँबाट भिक्षा मागेर ल्याउँथे र भिक्षा मागेर ल्याएको खानेकुरा 3-4 वा अझ बढी दिनसम्म राखेर खाने गर्दथे। एक दिन उनी भिक्षा माग्ने क्रममा ती निसन्तान दम्पतिको घरमा भिक्षा माग्न आइपुग्छन् र ती दम्पतिले पुत्र प्राप्तिका लागि साधुको चरण समातेर प्रार्थना गर्छन् र साधुले पनि एउटा शर्तमा मात्र सन्तान हुन सक्छन् भनेर भन्दछन्। दम्पतिले यो खुसीमा शर्त के हो भनी सोध्छन् र साधुले भन्छन्, पहिलो पुत्र जन्मन्छ, त्यो बालक 2 वर्षको भएपछि मलाई चढाउनु पर्ने हुन्छ र दोस्रो सन्तानको रूपमा छोरी जन्मनेछ र फेरि एउटा छोरो जन्मनेछ र त्यो प्रथम पुत्र जो जन्मनेछ त्यो बालकलाई म मेरो आफ्नो उत्तराधिकारीको रूपमा राख्नेछु। यदि मेरो शर्त मन्जुर छ भने भन। दुवैले खुसीले गदगद हुँदै शर्त मन्जुर भएको कुरा सुनाएर साधुको आशीर्वादले 10औं महिनामा पुत्र जन्मियो। 2 वर्षको भएपछि साधुलाई ती पुत्र सुम्पिदिए, जस बेला ती दम्पति गर्भवती थिइन्। उनले छोरी जन्माइन् अनि फेरि एउटा छोरो पनि जन्मियो। यस कारणले साधुको वचन सच्चा रहेको हुनाले साधुको महिमा अझ बढ्दै गयो। त्यस आश्रममा युवा केटीहरूलाई अथवा युवतीहरूलाई पनि प्रवेश निषेध थियो। समय बित्दै गयो। त्यो केटो 16 वर्षको भएपछि एक दिन गुरुजीको छातीमा स्तन नजिकै फोका आयो, जसकारण साधु पीडाले व्याकुल हुनुभयो र निकै दिनसम्म त्यस्तै अवस्था रह्यो। जडीबुटीलाई औषधि बनाएर लगाएपछि 4-5 दिनमा त्यो फोका फुट्यो र सन्चो भयो। साधु सामान्य भए। तर केही दिन पश्चात साधुलाई फेरि ज्वरो आयो। वृद्धावस्था र ज्वरोले गर्दा साधु साह्रै कमजोर भएर हिँडडुल गर्न नसक्ने भए। साधुले त्यस शिष्यलाई कहिले गाउँमा भिक्षा लिन पठाएका थिएनन्। उनले जवान केटो गाउँमा गएर अरू केटाहरूसँग खेलेर खराब सङ्गतमा परी कुनै गल्ती नगरोस् भन्ने विचारले भिक्षा माग्न नपठाएका हुन्। उनलाई गाउँमा जाँदा विवाह गर्ने प्रेरणा जाग्छ कि भन्ने डर पनि थियो। तर त्यस दिन विवश भएर साधुले आफ्ना शिष्यलाई भने, पुत्र, भिक्षा मागेर ल्याऊ र गाउँको प्रथम गल्लीमा चौथो घरमा जाऊ र जे भिक्षा दिन्छन् त्यही मागेर ल्याऊ, त्यसभन्दा अगाडिको बाटो नजानु। केटो गुरुजीको आदेशअनुसार त्यसै घरको द्वारमा गयो र भन्यो, अलख निरञ्जन। त्यस घरबाट एक 14 वर्षीय केटी भिक्षा दिनका लागि ढोकामा आइन्। तब त्यस केटाले त्यस केटीको छातीमा हेरिरहेको थियो। केटीले साधुको दृष्टिमा दोष छ भन्ने कुरा सोचिन् र भनिन्, बाबा, भिक्षा ल्याऊ र गइहाल। तब साधुले भने, हे माताकी पुत्री, तिम्रा छातीमा 2 फोका आएका रहेछन्। तिमी आश्रम आऊ, तिम्रा यी फोकाहरू गुरुजीले ठिक गरिदिनुहुनेछ। हे माताकी पुत्री, तिमीलाई धेरै पीडा भइरहेको छ होला।
मेरा गुरुजीलाई त एउटै फोकाले साह्रै दुखी बनाएको थियो। केटो साधुका यस्ता कुरा सुनेर यो साधु सही छैन भन्ने केटीको शङ्का अझ दृढ भयो। केटीले ठुल्ठुलो स्वरमा कराउँदै भन्न थालिन्, आफ्नै आमा दिदीबहिनीको फोका निको पार, ए फटा तँलाई जुत्ताले हानु भन्दै केटीले बुढाको जुत्ता निकालेर हातमा लिइन् र यहाँबाट गइहाल, फेरि कहिले नआउनु भन्दै कराउन थालिन्। ठुलो स्वरमा कराएको सुनेर ती केटीकी माता पनि द्वारमा आइन् र छोरीसँग के भयो भनी सोधिन्। छोरीले साधुका सारा करतुत आमालाई सुनाइन्। तब आमाले बाबाजी कहाँबाट आयो भनी सोधिन्। युवक साधुले भने, म गाउँ बाहिरको आश्रमबाट आएको हुँ माताजी। मेरा गुरुजी बिमारी हुनुभएको छ, हिँडडुल गर्न पनि नसक्ने हुनुभएको छ, त्यसैले पहिलो पटक मलाई भिक्षा माग्न पठाउनु भएको हो। म उहाँको शिष्य हुँ। हेर्नुहोस् न, मैले त यस बहिनीलाई सोधेको मात्र थिएँ। तिम्रा छातीमा दुई फोका छन्, धेरै दुखी भएकी छौ होला। मेरो गुरुजीलाई पनि अस्ति यस्तै भएको थियो, जसले गर्दा उहाँ रात दिन पीडाले व्याकुल हुनुभएको थियो। उहाँलाई औषधि थाहा छ, त्यसैले तिमी पनि गुरुजी कहाँ गएर फोको निको गराऊ। यति मात्र भनेको थिएँ। त्यो युवक साधु तिनै महिलाको पुत्र थियो। उसलाई सन्त कहाँ चढाएकी थिइन्। ती केटी त्यस साधुकी बहिनी थिइन्। आमाले भनिन्, यो तिम्रो दाजु हो, हामीले यसलाई साधुलाई समर्पित गरेका थियौँ। यो संसारको खराब कुराहरूबाट जोगिएको छ, यसलाई केही पनि थाहा छैन। तिमीले देखेको दोष यो तेरो दाजुमा छैन, यसले त स्वच्छ आत्माले बोलिरहेको थियो। तिमीले गाउँका चञ्चल युवाहरूको जस्तो बदमासी विचार गरेर धम्कायो। माताले भनिन्, साधु, मेरी छोरीको छातीमा फोका होइन, यो त स्तन हो। हेर, मेरो छातीमा पनि यस्तै छ। यसको विवाह गरेपछि यिनीबाट सन्तान जन्मिन्छ, तब स्तनबाट यिनका बच्चाहरूले दुध पिउनेछन्। साधु युवकले यिनको विवाह कहिले हुन्छ, कहिले सन्तान जन्मन्छन् भनेर सोधे। माताले भनिन्, 3-4 वर्ष पश्चात विवाह गरिदिनेछौँ अनि 2-3 वर्ष पश्चात सन्तान हुनेछन्। साधु युवकले आध्यात्मिक दृष्टिकोणले विचार गरेर परमात्मालाई जन्म लिने बच्चाको कत्रो चिन्ता छ। बच्चा जन्मनुभन्दा 7-8 वर्ष पहिले नै दुध पिलाउने व्यवस्था गरेका छन् भने के हाम्रा लागि आश्रममा नै खाने व्यवस्था गर्ने छैनन्? हामी गुरु शिष्य दुवै उनै परमात्माको आशामा बाँचेका छौँ। आज अपराह्न भिक्षा माग्न बन्द। उनी यस्तो विचार गर्दै थिए। तब माताले, बाबाजी के सोचिरहनु भएको छ भनी सोधिन्। साधुले भने, माताजी अब चिन्ता समाप्त भयो। यति भनेर भिक्षासहितको झोली गल्लीमा फ्याँकेर उनी आश्रम फर्के। अनि गुरुजीले भिक्षा किन ल्याएनौ, झोला कसले खोस्यो कि भनी सोधेपछि युवकले भने, गुरुजी, जब परमात्माले बच्चा जन्म लिनुभन्दा 7-8 वर्ष पहिलेदेखि नै खानाको सारा व्यवस्था गर्दछन् भने के हाम्रो आश्रममा पनि खानाको व्यवस्था गर्दैनन्? अवश्य गर्नेछन्। त्यसैले मैले झोला गल्लीमा फ्याँकेर आएँ। सधैँ भिक्षा माग्न जानुपर्छ भनेर यस कामचोरले बाटोमा झोला फ्याँकेर आयो भन्ने कुरा साधुले अनुमान गर्यो। साधु विवश हुनुहुन्थ्यो, केही भन्नु भएन। दुखी सुखी भएर जसोतसो स्वयं नै भिक्षा मागेर ल्याउँछु भन्ने विचार गरिरहेका थिए। साधु बालकले झोला र भिक्षा गल्लीमा फ्याँकेर आश्रम गएपछि परमात्माले नगरका केही व्यक्तिहरूमा प्रेरणा जगाइदिनु भयो। बाबा अस्वस्थ छन्। साना बालकलाई कसैले केही भनिदिएर उनी झोला र भिक्षा दुवै फ्याँकेर गए। साधु भोकै छन् र बालक साधु पनि भोकै रहनेछन्। यस्तो विचार गरी राम्रो भोजन तयार गरे। खिर, रोटी, दाल पकाएर पहिलो एकजना लिएर गएर साधुसँग भने, साना बाबाजीले कसैले केही भनेकाले रुष्ट भएर भिक्षा ल्याएनन्, झोली र भिक्षा दुवै फ्याँकेर आए, तपाईँ भोजन खानुहोस्। साधुले पहिला बालकलाई खुवाउन भने। बालकले भने, पहिले गुरुजीले खानुहुनेछ अनि चेलाले खान्छ।
साधुले भोजन खान थाले। यत्तिकैमा अर्कोले छोले, चना, पुरी, हलुवा लिएर आयो। यसरी गाउँका 10 जना यही विचार गरेर भोजन लिई आश्रम पुगे। चेलाले भन्यो, हे भगवान, हजुर यति दयालु हुनुहुन्छ भन्ने मलाई थाहै थिएन। त्यसैले त हजुरको नामको चिन्ता कम र भोजनको चिन्ता बढी हुन्थ्यो। त्यसैले हजुरको नामको चिन्ता कम र भोजनको चिन्ता बढी हुन्थ्यो। गाउँका मानिसहरूले एक दिनमा एक घरबाट साधुलाई भोजन लैजाने नम्बर तयार गरेर यस्तै गरे र यस्तै रह्यो। यसरी जस्तोसँग त्यस्तै फल। दोष अरूमा देखिन्छ। परमात्मामा विश्वास नभएकाले भक्त अधुरा छन्। मागेर खानु पनि शास्त्र विरुद्ध छ। किनकि यदि भक्तको श्रद्धा र भावना सच्चा छ भने त परमात्माले नै व्यवस्था गरिदिनुहुन्छ र गृहस्थी कर्म गरेर भोजन गर्नु सर्वोत्तम उत्तम हो भन्ने परमात्माको प्रमाण छ। धन्यवाद।